अझै अझै यहाँबाट यो दोबाराबाटै आउनु, त्यहाँबाट आउनु है।
दाईको च्यानललाई सब्सक्राइब गरिदिनु।
अनि हाम्रो भिडियो हेर्नु भन न।
Hello everyone, welcome back to my channel, it's me Ranil Sagun. आज हामी कहाँ जाँदैछौँ दाइ?
ढिकी डाँडा।
ढिकी डाँडा। किन भन्दाखेरि हाम्रो दुःखमा तिमी टाढा भयो भने सुटमा जाँदैछु।
के गाउँ हो?
विनोद सर र हाम्रो नानु चाहिँ के अरे सुमी क्यारेक्टर, अनि उहाँहरू मेकअप गरेर आउनुभएको छ कुशल सर, अनि उहाँ हाम्रो शिव सर होइन, बहिनी उहाँ छ होइन।
अँ, नानी उता जाऊ।
हामी सबै अब माथि जाँदैछु नर्स क्यारेक्टरको।
नानु उता बस है।
बबाल है, आज त गाउँ बबाल देखेछ। हामी सबजना यहाँ हुनुहुन्छ है। लोकेसनमा आइसक्यो हामी। अब आज खिच्नुपर्छ हेर्नु, हिमाल चाहिँ खुलेको छैन तर गाउँ चाहिँ बबाल देखेको। बहिनी यता हेरेर त रमाइलो भएछ। आयो शिव डन आयो, शिव लोकेसन सेटमा आइसक्यो। सबैजना यहाँ हुनुहुन्छ, हेर्न सक्नुहुनेछ है। उहाँ सर रेडी हुँदैछ, अनि मनिष दाई यहाँ हुनुहुन्छ होइन है। अनि यस्तै छ हाम्रो सरहरू रेडी भइसक्यो। अब यो हो सुटकेस चाहिँ विदेशबाट ल्याउने। हजुर
भैँसी।
भैँसी चाहिँ अब यहाँबाट दोबाराबाटै आउनु, त्यहाँबाट आउनु है। के हो हेऱ्यो, ल यो हुनुपर्दो रहेछ ल, मेरो भयो के गर्नु।
हेलो बहिनी, तिम्रो नाम के हो रे?
जीविका।
दाईको च्यानललाई सब्सक्राइब गरिदिनु भनिदेऊ न त, भनिदेऊ।
दाईको च्यानललाई सब्सक्राइब गरिदिनु।
अनि हाम्रो भिडियो हेर्नु भन न।
अनि हाम्रो भिडियोलाई हेर्नु।
यो सिस्टम आयो आमै।
मान्छे सपार्न पनि
भाँडा केले धुन्थ्यो अरे आमा?
खरानीले।
खरानीले है, खरानीले धुन्थ्यो। अब हाम्रो बेला त अब के के आयो के के आयो है आमा है।
त्यस्तै टाइपको थियो सानो।
मोरकप चिया खाइन्थ्यो,
मोरकप चिया कति पर्थ्यो त्यतिखेर आमा?
बिस्कुट, त्यो सुकाको बिस्कुट, सुका खाले बिस्कुट खाइन्थ्यो।
अँ त्यो गोलो गोलो है, त्यो चाहिँ मलाई नि अलिअलि याद छ।
गोलो गोलो।
त्यसपछि अब कपडा चाहिँ बजारमा किन जानुहुन्थ्यो कि बेच्नै आउँथ्यो मान्छेहरू गाउँमा?
कहाँ बेच्न आउने हो बजार, आउने कता कति कति हो।
आउँथ्यो है। कपडा त कहिले कहिले मात्रै किन्ने होला।
कता कति कहिले कहिले मात्रै किन्ने हो।
बजारहरू अहिलेको जस्तो बजार पनि हुन्थेन।
उही तिजा यसो कहिले कहिले ल तिजा नयाँ लुगा लाउनुपर्छ भनेर
इलेक्ट्रिसिटी भन्ने कुरा देख्दै देख्दैन थिएँ।
ए तिजमा हो।
तिजा ल्याउँथेँ, त्यति हो।
हामी त लाई त कसरी बाल्थ्यौँ भने त्यो उस हुन्छ नि,
ल्याएर अनि सिठा बाल्थ्यौँ।
मट्टीतेलमा उस हालेर।
सिठा है, मटितेल पाउँथेन त्यतिखेर।
मट्टीतेल थिएन।
सिठा भनेको चाहिँ कस्तो हुन्छ आमा?
यी नियालाको सुकेको क्या, नियाला भन्ने थाहा है?
अँ नियालो,
अहिले त्यहाँ बाल लिएर जानु थियो।
अँ नियालो त हाम्रो बाले बुन्नुहुन्छ।
त्यही सुकेका हुन्छन्, तिनीहरूले ल्याएर बालेर माथि यसो
हजुर। ए
पहिला पहिला बिजुली नहुँदा त डोरीमा आगो बालेर हिँड्थे
राख्यो, अनि त
डोरीमा।
डोरीमा आगो बालिन्थ्यो।
त्यो लच्ची मान्छे।
अहिले चाहिँ हाम्रो सुट रोकिरहेको छ, एकदमै हुन्छ नि थकै लाग्यो हामीलाई। त्यसैले अब विनोद सर यता कता जानुपर्छ। अब बिस्तारै हुन्छ खाना, खाना चाहिँ अझै पाक्दैछ बल्ल। डे वान दुःखमा तिमी टाढा भयो किन मुटुमा बिज्ने काँडा भयो। साँच्चीकै गीतको झर्को मलाई लगाइरहेछ। के भएर साथी?
के लागेको छ यस्तो?
घिस्रेर हो नि।
होइन।
कोदो रोप्थ्यौँ, कोदाको ढिँडो खान्थ्यौँ, भात धेरै दसैँमा मात्रै भात खाए। यसो दसैँमा मासु हुँदाखेरि मासु भात खाऊँ भनेर खान्थ्यौँ।
ए मासु नि दसैँमा मात्रै आमा है,
दसैँमा मात्रै हो।
नत्र ढिँडो मात्रै त त्यो हो नि अर्ग्यानिक त।
ढिँडो खान्थ्यौँ।
त्यही भएर त अहिलेसम्म शरीरले साथ दिएछ।
हो त
कति वर्ष हुनुभयो अरे?
70।
70 वर्ष। त्यही भएर त 70 वर्ष अझै तपाईँ गम गम हिँड्नुहुन्छ। अहिलेको हेर्नु त।
बुढापाका अहिलेको उसहरू त कहाँ सक्छ र, अहिले ढाड दुख्यो मलाई यस्तो भन्छ।
हिँड्नै सक्दैन, तर मलाई त यिनी बाथाले यिनी घुँडा दुख्ने, हात दुख्ने हो,
ए
त्यो त।
अर्को रोग त छैन के अरे।
हजुर हजुर। तपाईँको त्यस्तो केही सपना थियो, यो सपना चाहिँ मैले पुरा गर्नै सकेन भने चाहिँ जिन्दगीमा के?
बच्चैदेखि के थियो त्यस्तो?
हुनु नि केही अब जिन्दगीमा त
भन्नु न, के थियो त्यस्तो?
थियो।
जिन्दगीमा के थियो भनौँ, राम्रो होस्, सुखै काट्नु भए हुन्थ्यो, सुखै काट्नु भए हुन्थ्यो। अनि थियो
हजुर हो, सबैको त्यही त हो
त्यो
अब पँधेर टाढा थियो, टाढा गएर पानी ल्याइन्थ्यो, अनि राति उठेर जाँतो पिन्ने, ढिकी कुट्ने, अनि घाँस काट्ने, अनि फेरि मेलो पातो जाने, बेलुका आउने,
नि है। हो त नि है, त्यसरी नै जिन्दगी बित्यो।
त्यसरी नै जिन्दगी गर्थ्यो।
हजुर,
मैले धरि कति टाढा
अहिले त अब सबै थोक सुखै भइसक्यो सबै थोक।
तपाईँको त हाम्रो त झन् तपाईँको के भन्छ अरे, डालो बुनेर अनि अर्काको त्यो हाम्रो ठाउँ हुन्छ नि, हाम्रो गाउँबाट अर्कै गाउँमा, अझै अर्कै गाउँमा गएर सहरमा आएर बेचेर त्यसमा चामल साटेर त्यसलाई फेरि कुटेर त्यो उसमा के
बोकेर बेचेर त्यो चामल किनेर त्यहाँबाट बोकेर लिएर आएर
मिलमा
मिलमा कहाँ मिल हुने दाइ, यस्तो जाँतो
यस्तो खुट्टाले पिउनु
ढिकटिया
के होइन के अरे
खुट्टाले उछाल्नेवाला
ढिकटी
ढिकटी।
ढिकटीमा ल्याएर त्यो फेरि सुकाएर, सुन्नु न, त्यसपछि बल्ल तपाईँले भने जस्तै दसैँमा बल्ल दसैँमा जान्थ्यो त्यसरी। अनि दसैँमा त्यही मासुसँग एक छाक त्यही पनि भात खान पाउँथ्यो। त्यस्तो जमाना थियो। अहिले यति धेरै विकसित भयो त मान्छे कोही खुसी छैन होइन। त्यस्तै छ। त्यही भएर चाहिँ तपाईँको घाँस दाउरा त कति गर्नु पर्थ्यो हाम्रोमा,
ठिकै छ। कति हो त्यो माथि माथि लेकमा जानु पर्थ्यो, आउँदै नजिक कहाँ पाइन्थ्यो र।
हाम्रो त भिडमा जानु
अहिले यहीँ,
हाम्रो त भिड थियो आमा फेरि।
पर्थ्यो, अझ भिड हुन्थ्यो, त्यस्तो त्यस्तो भिडमा जानु।
अहिले त यहीँ आउँदै अब जति गरे पनि पाइयो। अन्त माथि गएर ल्याउँथ्यो बिहान राति नै
हजुर है।
5 बजे।
हाम्रो चाहिँ 9 डाँडा पारी धादिङ जिल्लाबाट नै एक दिन हिँडेर, त्यही पछि ठिट्टोहरूले मात्रै सक्ने, ठिट्टाहरूले मात्रै सक्ने
हिँडेर त कहाँ एक दिन पुग्थ्यो त।
हो,
त्यो। अनि त्यसरी हिँडेर अनि चप्पल किन पनि धादिङ आउनुपर्ने, बेसीमा जानुपर्ने।
गाडीमा चाहिँ त्यस्तै 5 घन्टा
बेसीमा अलिअलि प्रगति थियो त्यतिखेर। फोन भनेको बेसीमा ल्याएर बल्ल विदेशमा फोनमा कुरा गर्न पाउने बाहरूसँग
चप्पल लाउन पनि पाइँदैन थियो,
गाउँमा
हो।
चप्पल पनि
भएको
चप्पल पायो भने त तपाईँको त
थिएन नि।
आमाहरूले आफ्नो बुढालाई फोन गर्न धादिङ आउनु पर्ने क्या,
त्यो राख्दा राख्दै बिग्रिने के, कसैले पनि लाउँथेन।
हो त,
त्यहाँपछि त्यो चप्पल त नौलो
चप्पलै थिएन हाम्रो पाला त,
हो,
खाली खुट्टै हुने
खाली खुट्टै हिँड्थ्यो।
खाली खुट्टै। अझसम्म त भूकम्पभन्दा अगाडि त हाम्रो त्यस्तै थियो।
त्यस्तैसम्म थियो क्या।
अहिले बल्ल भूकम्पपछि अलिकति विकास चाहिँ भएको फेरि। सबै घरहरू भत्कियो। अनि त्यसपछि सरकारको आँखा चाहिँ भूकम्पपछि अलिकति विदेशी नै भनौँ न होइन, विदेशहरूबाट सहयोग आयो नि त जब हो।
धेरै आयो
त्यसपछि बल्ल अलिअलि त्यो नेताहरूले खाएर अलिअलि बचेकोले गाउँ बन्यो अलिअलि। यस्तै ढुङ्गाको थियो हाम्रो पनि, यस्तै घर थियो आमा सबै। हाम्रो त तपाईँको त्यो केही बाँकी थिएन क्या गाउँ, सबै सकाप। त्यतिखेर चाहिँ धेरैजनाले चाहिँ ज्यान गुमाउनु भयो, 14जनाले ज्यान गुमाउनु भयो एउटै गाउँमा।
14 जनाले ज्यान गुमायो।
धन्न तपाईँको खाना खाएर बसेको बेलामा भयो रहेछ के। राति आएको भए त है सबै च्याप्पै, एउटा घर थिएन क्या दाइ।
राति आएको भए त च्याल सबै च्याप्पै हुन्थ्यो। एउटा घर नै यसरी छैन क्या।
अहिले पनि छ त्यो गाउँको यस्तो यता हाम्रो गाउँभन्दा अलिक माथि थियो, त्यस्तो गाउँमा चाहिँ सरेको के यता त्यस्तै छ, अझै त्यो चाहिँ चलाएको छैन, त्यस्तो थियो। अब जस अब पानीहरू चाहिँ कादुरी अफिसबाट चाहिँ कादुरीले बिजुली र पानी चाहिँ दिएको थियो। अरू कुरामा चाहिँ विकास अझै पनि आमा अहिलेसम्म पनि पढ्न जान 2 घन्टा लाग्छ हाम्रो, 2 घन्टा उकालो गरेर घाँस दाउरा गरेर पढ्न जानुपर्ने।
स्कुल जान 5 क्लाससम्म चाहिँ हाम्रै गाउँमा छ, 5देखि 2
अनि हाम्रो अस्ति साथीहरू चाहिँ फेल भएर रहेछ बिचरा। अब उसको मात्रै नि दोष छैन नि त, तपाईँको 365 दिनमा 40 दिन हो कि कति दिन बल्ल हाजिर बसेर के, कहिले घाँस दाउरा गर्नु पर्ला, कहिले पुग्दैन, ढिलो आउने बित्तिकै सरहरूले फेरि त्यसै थर्काउँथ्यो अरे, यस्तै ठाडो।
हाम्रो बाल पनि
त्यही माथि हाम्रो अब नेपालको कानुन अनुसार कतिवटा किताब बोक्नुपर्छ तपाईँलाई थाहा छ होइन, एक डोकै बोक्नुपर्छ, त्यत्रो बोकेर अझ नोट
यो बाटोको 20 किलोको बोरा जति
भारी नै बोक्नुपर्छ।
रे, रफ र नोट रे दुइटा, अनि पेन रे, ज्यामिति बक्स रे क्या,
त्यही त पुग्छ।
30वटा कपी र किताब गर्नु।
अनि हो त्यस्तै छ। अब सरकार सर अब यति धेरै त्यो साइन थिटा कहाँ लाग्यो त, खै लागु भएन यार।
त्यो पहिला पहिला जस्तो
मैले त लास्टमा त क्यामेरा उठाएर खानु परिरहेको छ, जमानैबाट मलाई क्यामेरा सिकाउनु भएको भए म कहाँ पुग्थेँ यार।
हाम्रो छोरी पनि 6वटा छोरी हुन्, राति नै उठेर पढ्न जान्थे, त्यो माथि त्यो बालचौरा त्यो पानी टङ्किया जान्थे क्या, राति उठेर जान्थे।
ए हो त नि, बालचरमा है त्यो साइन 30 साइन 30 cos 30 cos 60 कहाँ गयो सर?
30 9 20
यो म्याथको सरले चाहिँ प्रश्न गर्दैछु कि त्यो त कहीँ पनि लागेन जिन्दगीमा काम। खै अब अहिलेको अब जमानामा अब त्यो कहाँ काम लाग्छ नेपालमा आमा? महिनाको ल 35,000 कमाए पनि के, 35-50 हजारै कमाए पनि तपाईँको नुन हेर्नु, त्यसपछि प्याज हेर्नु, लसुन हेर्नु, तेल, चियापत्ती, ग्यास, ओहो, त्यसपछि
हो त, नुन भएको छ, नुन, तेल, चियापत्ती, चिनी, अनि कति हो कति।
ग्यास पहिला म आउने बेलामा ग्यास 1200 कि कतिले चल्थ्यो, अहिले 2000।
चामल पहिला मैले 2000मा दुईवटा ल्याउँथ्यो, अहिले एउटा आउँछ, एउटा पनि धन्न धन्न, र मिठो त आउँदैन।
एउटा आउँछ धन्न धन्न 50 रुपियाँ फर्किन्छ 2000
मिठो त।
मिठो त आउँदैन, नर्मल खालि हो।
ग्यास के
त्यस्तो छ। यो चाहिँ अब सरकारको पनि दोष छैन, हुन चाहिँ हामी नेपाली जनताको पनि दोष छ। किन भन्दाखेरि हामीले खोजनीति गरे पो सरकारले पनि हाम्रो आवाजहरू त्यहाँ पुऱ्याए पो तिनीहरूले पनि त्यही हेर्ने हो।
हो
हामी पनि अब जे गर्दा नि हुन्छ के। चामलमा अब कति रे अहिले 2000 बनाए पनि हामीले आन्दोलन गर्नै सकेको छैन।
भाउ
हो होइन आमा?
सकियो होइन, जति जति भने उति तिरेछ खा
हो, जति भन्यो त्यति तिर्यो खायो। हो, हामी जनता पनि कमजोरी छ के, त्यही भएर चाहिँ हो।
हो त नि,
अब हेर्नु न, अब त्यो नेतालाई हामीले हाम्रो हातमा छ नि त, नछाने पनि। अब चुनावको बेलामा हामीलाई 3-4 हजार हातमा हालिदिएपछि उसलाई भोट हाल्ने अरे फेरि। त्यो त हामीले गलत चुनिरहेको छ त होइन। बल्ल पो विकास हुन्थ्यो, एउटा राम्रो प्रतिनिधि छाने पो हाम्रो गाउँघरमा पानी आउँथ्यो, बाटो आउँथ्यो, त्यसपछि अब अरू कुराहरू के के होइन।
चुनावको बेलामा 2-3 बजेसम्म बसेको कि यत्रो लौरो समातेर
हो, चुनावको बेलामा
चुनावको बेला एक खाक्ले
यिनीहरू नि गएको।
हामी बसेको।
5 वर्ष, एक खाकले 5 वर्ष हुन्न।
हो
म एक्लैले अघिको त दुईवटा कोक
अनि बालेन आएर काठमाडौँको उसै फेरिसक्यो।
हो,
खाइदिएको क्या त्यहाँ। ल
हो त
यस्तो छ। त्यही भएर हामी नै हो गलत सबभन्दा। नेताहरूलाई मात्रै कति गाली गर्ने होइन, उनीहरू गलत छ, तर गलतलाई पठाउने होइन नि त, हामीले पठाउनु त हामीले हो।
गर्ने होइन नि गलत,
हो, अब के गर्छ हामी एउटा उस्तै पनि एउटा रक्सीको बोतलमा बिकेर हामीले भोट हालिदिन्छ क्या।
हो त नि,
त्यही गरेर त हाल्यो नि भोट।
हो, यो कुरा चाहिँ आमा बाबाहरूलाई चाहिँ सिकाउन सकिएन नि त हामीले।
आज टन्नै बोलिरहेको भरे एक बोतल रक्सी दियो भने
भर्खर भर्खरको मान्छेलाई समात्दैन, त्यस्तो मान्छेले
हो
एमाले भनिदिनु भयो।
बुढो पाखा मान्छेहरूलाई समातेर लोभ ल्याएर।
हो, बुढो बाखालाई किन भन्दाखेरि यस्तो ल्याइदिन्छु, यो पानी ल्याइदिन्छु भन्ने, तर भोलि जितेपछि नाकमुखै देखाउन आउनु।
हो त नि, जितेपछि त्यत्तिकै
हो, तपाईँको गाउँमा त्यस्तो भयो कि भएन आमा?
भइसक्यो नआउने हाम्रो।
ए, त्यस्तै छ है जता नि त्यस्तै छ, के गर्ने अब। एकदम मिठो, दाइलाई धन्यवाद। करिब हामी कति बज्यो? 2-3 बजे चाहिँ खाना खाँदैछु सुट भएर चाहिँ। अब के छ केटाहरू, अन्डा छ हेर्नु, चना भात तरकारी सबै छ के गाइस, कस्तो मिठो। दाइलाई एकदम धन्यवाद। एकदम। ए बोतल पनि आयो, भात खानुपर्छ। ल गाइस, आज फर्स्ट डेको सुट हाम्रो एकदम राम्रो भएको छ है। कस्तो भयो दाइ?
एकदम दामी, रमाइलो भयो, रमाइलो।
यता हेरेर भन्नु न, एकदम रमाइलो भयो नि है। अनि सर आज कस्तो अनुभव भयो तपाईँको?
एकदमै मेरो यो पहिलो अनुभव हो।
हजुर,
म एकदमै खुसी छु। विशेष गरेर तपाईँहरू टिम जो जो आउनुभएको छ उहाँहरूप्रति म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु, किनभने तपाईँले दुःख कष्ट गर्नुभएको छ, अझ कति दिन लाग्ने हो। एकदमै म खुसी छु, एकदम राम्रो हुँदै सकोस् भनेर।
ल अनि
पानी ट्याङ्की देखाइदेऊ गाउँघरको।
बब्बाल लाग्यो।
ए गाउँघरको पानी ट्याङ्की तर अहिले चाहिँ बन्द रहेछ है। यस्तै छ, के गर्ने होइन। अहिले गाउँमा नै सबै बिल्डिङहरू बन्न सकिसक्यो।
मैले मेरो हेलमेट कहाँ राखेको हो कि मैले?
ए कोठाभित्र राखेको कि?
तपाईँले हेर्नु।
आजको भ्लग है अब कस्तो भयो मलाई पनि थाहा छैन होइन। आज खासै कामतिरै बिजी भयो, यस्तै भयो है। गाउँघरको भाइब्स एकदमै रमाइलो भइरहेको छ। भोलि फेरि आउनेछु हामी। अब यस्तै छ केटाहरू, अब भोलि आउनुपर्छ हामी होइन। भोलि चाहिँ बबाल सुट गर्नुपर्छ। यसरी काम गर्न पायो भने हामी एकदमै फ्रेस अनि त्यो हुन्छ नि, एकदमै हेल्दी हुन्छु। सो अब आजको भ्लगलाई यहीँ इन्ड गर्न चाहन्छु। जतिजनाले हेरिदिनु भयो, अहिले चाहिँ मेरो च्यानल अलिक ग्रो भइरहेको छ है। 1-2 सब्सक्राइब भयो भने मेरो लागि एकदमै एकदमै हुन्छ नि, राम्रो भइरहेको छ। सो ल है, tata bye bye, see you next vlog guys.